चिकित्सक विधेयकमा हामी सैद्धान्तिक छलफलमा उभिएका छौँ र डाक्टर गोविन्द केसीसँग र यो सरकारसँग भएका सम्झौताहरू भोलि के कसरी आउँछ र त्यसैका आधारमा यो छलफल परिमार्जन पनि अगाडि बढ्नेछ। डाक्टर गोविन्द केसीले 27 दिनको आन्दोलन गर्नुभयो। आन्दोलन सही थियो गलत थियो त्यो विषयमा छलफल भइसकेको छ। किन छलफल भयो भने नेपाल सरकारले आधिकारिक रूपले गोविन्द केसीले उठाएका मुद्दाहरू सम्बोधन गर्छु भनेर लिखित सम्झौता गरिसकेको छ, हस्ताक्षर गरिसकेको छ। यो अवस्थामा के देखियो भने डाक्टर गोविन्द केसी सही थिए, सरकार कहीँ न कहीँ गलत थियो। त्यसैले यो बीचमा भएका विभिन्न घटनाहरू, चाहे त्यो जुम्लाको होस् या विभिन्न हस्पिटलमा उपचार नपाएर मृत्यु भएका व्यक्तिहरूको सम्बन्धमा होस्, त्यसरी मृत्युवरण गरेका सम्पूर्ण प्रतिमा हार्दिक श्रद्धाञ्जली र स्वर्गमा कमसेकम बास होस्, उपचार नपाएका कारण मृत्यु भएकोले भन्न चाहन्छु। तर कुरा गम्भीर उठिसकेको छ। यो विषयको छानबिन हुनुपर्छ र कारवाही हुनुपर्छ। गोविन्द केसी गलत थिए भने सरकारले सम्झौता गर्नु हुँदैन थियो, नागरिकको ज्यान बचाउनु पर्थ्यो र नागरिकको ज्यान बचाउन नसक्ने सरकारले कुन नैतिकताका साथ गोविन्द केसीलाई के हुन्छ सम्झौता गर्यो र सही बन्यो। त्यसैले आवश्यक छानबिन होस् र प्रधानमन्त्रीदेखि मन्त्रीमण्डलदेखि लिएर नेकपाका के हुन्छ भने जसले यसका विरोध गरेका थिए उहाँहरू गलत हुनुहुन्छ भन्ने म यो सदनबाट सम्मान्य समक्ष सभामुख महोदय घोषणा गर्न चाहन्छु। किनभने सम्झौता सही छ, सरकार सही छ भने मृत्युको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिन कसरी यो हुन सक्छ सभामुख महोदय? त्यसैले यी विषयहरू जो नागरिकका आवाजहरू हुन् र जो नागरिकले माग गरेका विषयहरू थिए ती विषयलाई सम्बोधन गर्दाखेरि आज डाक्टर गोविन्द केसी र नेपाली काङ्ग्रेसमाथि कारवाही होइन, सम्पूर्ण मन्त्रीमण्डलदेखि नेकपासम्म कारवाहीको भागीदार हुन् भन्ने भन्दै आफ्ना विचार राख्दै बिदा हुन्छु। धन्यवाद।